चुनावी अभियानका क्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला रुकुम पूर्वमा छन्, जहाँ उनले जनयुद्धमा सेल्टर बनाएर बसेको घरमा पुगेर आजबाट आफ्नो घर दैलो अभियान सुरु गरेका छन्। 31औं जनयुद्ध दिवसका अवसरमा प्रचण्ड शुक्रबार बिहान रुकुम पूर्वको भूमे गाउँपालिका 7 लावाङ पुगेका हुन्। प्रचण्ड आगामी प्रतिनिधि सभा निर्वाचनको लागि रुकुम पूर्वबाटै उम्मेद्वार छन्। शुक्रबार बिहान उनी तत्कालीन माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको बेला सेल्टर लिएर बसेको घर र कोठामा पुगेर भावुक हुँदै जनयुद्धकालीन समयको स्मरण गरेका उनको सचिवालयले जनाएको छ। जनयुद्ध दिवसको कार्यक्रममा सहभागी हुन प्रचण्ड बिहिबार रुकुम पूर्वमा पुगेका थिए। आज उनले मत माग्दै लावाङमा घर दैलो अभियान समेत सुरु गरेका छन्। त्यहीँबाट प्रचण्डले आज भुटेको मकै खाएर चुनावी अभियान सुरु गरेका हुन्। 31औं जनयुद्ध दिवसका अवसरमा उनले शुक्रबार बिहान रुकुम पूर्वबाट शुभकामना सन्देश जारी गरेका थिए। जनयुद्धको आधार इलाकाको रूपमा रहेको रुकुम पूर्वबाट सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले जेनजी आन्दोलनले मुलुकमा नयाँ परिस्थिति सृजना गरेको बताएका छन्। प्रचण्डले मुलुकमा उत्पन्न भएको संकट समाधानको लागि सबैमा अपील पनि गरेका छन्। यसबीच प्रचण्डले लावाङ पुग्दा पार्टीका तत्कालीन नेता बाबुराम भट्टराईलाई कारवाही गरेको बैठकको स्मरण गरेका छन्। उनले लावाङ पुगेर भने, आज जनयुद्ध दिवस हो। जनयुद्ध हामीले सुरु गरेको 20 वर्ष पुरा भएर 21 वर्ष लागेको छ आजदेखि। यस्तो ऐतिहासिक दिनमा लावाङ जस्तो ऐतिहासिक गाउँ जहाँ हामी धेरै महत्त्वपूर्ण बैठक तपाईहरूकै काखमा बसेका थियौँ। उनले लावाङ पुगेर भने, आज जनयुद्ध दिवस हो। जनयुद्ध हामीले सुरु गरेको 20 वर्ष पुरा भएर 21 वर्ष लागेको छ आजदेखि। यस्तो ऐतिहासिक दिनमा लावाङ जस्तो ऐतिहासिक गाउँ जहाँ हामी धेरै महत्त्वपूर्ण बैठक तपाईहरूकै काखमा बसेका थियौँ, तपाईहरूकै सुरक्षामा तपाईहरूले नै हामीलाई कुनै असुविधा हुन नदिने गरी खुवाउने पियाउने बस्ने सबै व्यवस्था गर्नुभएको थियो। म ती दिनहरूलाई अहिले ताजा रूपमा सम्झिराखेको छु। लावाङप्रति जहिले पनि हामी ऋणी छौँ। लावाङले जनयुद्धको तयारी, जनयुद्धको उठानदेखि सबै काममा सहयोग गरेको स्मरण गरे। प्रचण्डले थपे, साँच्चै नै यो गाउँ र हाम्रो पार्टी जनयुद्ध र अहिलेको गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बीचमा गहिरो सम्बन्ध छ। यो गाउँमा तपाईहरूको काखमा हामीले बैठक बस्दै गर्दा 21 वर्ष अगाडि परिस्थिति अर्कै थियो। यहाँ हामी बैठक बसिराखेका थियौँ। एकातिर पार्टीभित्र समस्या भएको हुनाले केही नेता साथीहरूले पार्टी अनुशासन विधि पद्धति तोडेर बाहिर प्रतिक्रियावादीहरूलाई खुसी बनाउने खालका समाचार लेखे बापत हामीले कारवाही गर्नुपर्ने अवस्था सिर्जना भएर यही ऐतिहासिक गाउँमा बसेर पार्टीलाई शुद्ध पार्न, गलत प्रवृत्तिबाट पार्टी बचाउनको लागि हामीले त्यति बेलाका एकजना वरिष्ठ नेता कमरेड बाबुराम भट्टराईलाई कारवाही गर्नु परेको थियो। हामीले कारवाही गरेका थियौँ। उनले विगतलाई नै सम्झिएर अहिले आफू रुकुम पूर्वबाट उम्मेद्वार बनेको बताए। उनले थपे, म यहाँ उम्मेद्वार भएर फेरि तपाईहरूसँग तपाईहरूको घर दैलोमै गाउँहरूमा, ऐतिहासिक गाउँमा हामी भरे चुनवाङमा पनि जाँदैछौँ। चुनवाङ पनि एउटा ऐतिहासिक गाउँ हो हाम्रो लागि। त्यहाँ पनि हामी जाँदैछौँ र त्यहाँको जनतासँग पनि हामी प्रत्यक्ष यसरी नै भेटघाट गर्नेछौँ र अन्यन्त्र पनि। रुकुम, रोल्पा, जाजरकोट, सल्यान जस्ता त्यति बेलाका केन्द्रीय आधार इलाकाका प्रत्येक गाउँमा, प्रत्येक पहाडमा जनयुद्धका इतिहासका ठूला ठूला कीर्तिमान लुकेका छन्। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर नै महिलाले, दलितले, आदिवासीले, थारूले, मुस्लिमहरूको पनि राज्यमा प्रतिनिधित्व भएको जिकिर गरे। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रुकुमको 8 कोट प्रहरी चौकी, रोल्पाको होलरी प्रहरी चौकी, सिन्धुलीगढी प्रहरी चौकी र गोर्खाको च्याङ्ली स्थित कृषि विकास बैङ्कमा आक्रमण गर्दै सशस्त्र युद्ध सुरु गरेको थियो। त्यही सशस्त्र युद्धलाई माओवादीले जनयुद्ध भन्ने गरेको छ। यस वर्षको जनयुद्ध दिवस आफ्नो लागि विशेष भएको प्रचण्डले बताएका हुन्। उनले भनेका छन्, म यहाँ आउँदा अलिकति भावुक र उद्वेलित भएको छु। जनयुद्धको जस्तै उत्प्रेरणा र नयाँ ऊर्जा सहित अब अघि बढ्नेछौँ। जनयुद्धमा रुकुमेली जनताको उत्प्रेरणाबाट नै ऊर्जा पाएको भन्दै प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरिब, महिला तथा आदिवासी जनजातिको योगदान निर्णायक रहेको उल्लेख गरे। यहाँका गरिब, महिला, आदिवासी जनजातिले रगत नबगाएको भए हामी आज समावेशी र समानुपातिक गणतन्त्रमा हुने थिएनौँ, उनले भने। संयोजक प्रचण्डले राष्ट्रको वर्तमान परिस्थिति चुनौतीपूर्ण रहेको उल्लेख समेत गरे। 2084 सालमा गर्ने भनिएको निर्वाचन 2082 सालमै गर्नुपर्ने अवस्था सिर्जना भएको बताउँदै उनले देश कठिन मोडबाट अगाडि बढेको धारणा राखे। यस्तो सङ्कटको घडीमा इतिहासका ती प्रेरणाबाट शिक्षा लिँदै फेरि राष्ट्र र राष्ट्रियताको पक्षमा अघि बढ्नुपर्छ उनले भनेका छन्, समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्पका रूपमा मैले यो अवसरलाई लिएको छु। जनयुद्धकालीन संकल्प र दृढतासहित अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै उनले नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने अभियान सञ्चालन गरिने बताए।